जनार्दन र प्रचण्डको नोकझोक के हो?
महाधिवेशन अगाडि बाहिर सार्वजनिक रूपमा जसरी उहाँले बोल्नुभयो यो यति शोभनीय कुरा होइन। अनि जसले प्रचण्डलाई गाली गरिरहनु भएको छ भोलि उहाँले पनि अर्कोले पनि त्यसै गरी गाली गर्ने भने कहाँ जान्छ? कम्युनिस्ट पार्टी अराजकता त होइन नि, अराजकको टिम त होइन नि।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य कृष्ण अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले माओवादीभित्रको विवाद छताछुल्लो रूपमा बाहिर आएको, करिब करिब माओवादी अर्को विभाजनको सङ्घारमा पुगेको छ। जनार्दन शर्माले त्यो कदम उठाउँदै हुनुहुन्छ भन्ने खालको चर्चा बाहिर आइराखेको छ। जनार्दन र प्रचण्डको नोकझोक के हो? माओवादीहरूको स्थिति के हो पार्टीभित्रको बताइदिनुहोस् न।
अब बाहिर जुन ढङ्गले प्रचार भइरहेको छ त्यो ढङ्गको स्थिति होइन। अहिले पनि माओवादी केन्द्रको टावरिङ पर्सनालिटी भनेको कमरेड प्रचण्ड हो र अहिले पनि पार्टीको अध्यक्ष उहाँ नै हो। र 2078 साल पुस 11 देखि 15 सम्म भएको महाधिवेशनले र उहाँलाई नेतृत्व चयन गरेको हो र अर्को महाधिवेशन नआउने बेलासम्म यो छलफल बहस केही पनि छैन र अहिले उहाँ नै हो।
अनि अहिले यो के हो त जनार्दनले उठाइराखेको अहिलेको असन्तुष्टि?
अब जनार्दन शर्माले कतिपय अवस्थामा विधि र पद्धतिको कुरा उठाउनुहुन्छ र विधि र पद्धतिको कुरो उठाउँदा उठाउँदै पनि जुन ढङ्गले अब सार्वजनिक रूपमा उहाँले नेतृत्वको आलोचना गर्नुभयो र सार्वजनिक रूपमा चाहिँ आलोचना गरिसकेपछि त्यो चाहिँ पार्टी हित अनुकूल होइन, त्यसरी उहाँले गर्नुहुन्न थियो, गर्नु हुँदैन थियो, गर्नुभयो, त्यसले त्यति राम्रो गरेन।
अब यसैलाई लिएर कारवाही गर्ने जनार्दनलाई कारवाहीको निर्णय समेत गर्न सक्ने स्थिति माओवादीमा छ भन्ने कुरा पनि छ। जनार्दनलाई अब पार्टीले कारवाही गर्ने स्थिति हो?
अब अहिलेसम्म हामी कहाँ कारवाही गर्ने भन्ने कुरो आएको छैन। हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड अलि उदार ढङ्गले पनि हेर्नुहुन्छ, उहाँले पनि सार्वजनिक रूपमै भन्नुभयो र मैले अहिलेसम्म कसैलाई कारवाही गरिनँ, बाबुरामलाई नि कारवाही गरेको होइन, किरणलाई पनि कारवाही गरेको होइन भन्नुभएको छ र जनार्दन शर्मालाई पनि कारवाही त हुँदैन होला। तर सार्वजनिक रूपमा पार्टी नेतृत्व, कार्यदिशा, कार्यक्रमबारे बोलिसकेपछि स्वाभाविक रूपमा त्यो विषयमा छलफल हुने, अनुशासनका प्रश्नहरू उठ्ने, त्यसपछि गएर यी कुराहरू त हुन्छन् नि।
तर नेतृत्वमा समस्या त छ नि होइन? सबै नेतृत्व असफल भयो। मुख्यतः अहिले देशको राष्ट्रिय राजनीतिको मुख्य समस्या नै ओली, देउवा र प्रचण्ड हो भन्छन् नि त बाहिर मान्छेहरू।
यसमा म असहमत। ओली, देउबा र प्रचण्डलाई एउटै उसमा राख्न मिल्दैन।
यी एकै प्रवृत्तिका मान्छे हुन् भन्ने आलोचना छ बाहिर।
होइन, बाहिर भन्छन्, विश्लेषकले भन्छन्, कसैले भन्छन्, तर त्यो कुरा सत्य होइन।
सत्य के हो त?
होइन, यो न्याय पनि हुँदैन। अब सत्य कुरा के हो भन्दाखेरि प्रचण्ड यो व्यवस्था ल्याउने मूल नायक हो, होइन? उहाँकै चाहिँ नेतृत्वमा यो व्यवस्था आएको हो। सँगसँगै अहिलेको यो संस्थापन भनेको पनि प्रचण्ड नै हो। लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, यो किसिमको समावेशी समानुपातिक कसले लिएर आयो, होइन? प्रचण्डको नेतृत्वमा आएको होइन। त्यस कारणले प्रचण्ड र शेरबहादुर देउबा ओली जोड्न मिल्दैन, एउटा यो। अर्को कुरा सबभन्दा ठुलो भ्रष्टाचारमा जोडिएको, गिरिबन्धु टी स्टेटमा जोडिया, वाइट बडी प्रकरणमा जोडिएको, होइन? त्यसपछि गएर चाहिँ कोरोना कालमा जोडिएको कुराहरू, यति र चाहिँ ओम्नी होल्ड्समा चाहिँ जोडिएको कुराहरू, मानव बेचबिखनमा चाहिँ जोडिएको को छ त भन्दा केपी ओली र शेरबहादुर देउबा नै हो। प्रचण्डको त्यो लेभलको छैन, त्यो हुने कुरा पनि होइन।
तर जनार्दनले त सङ्गीन रूपमा प्रश्न उठाइदिनु भयो नि त प्रचण्डमाथि पनि, भ्रष्टाचारी भन्नेदेखि लिएर
त्यस कारणले एउटा अब उहाँले क्वेसन उठाउनु भयो, क्वेसन उहाँले त्यो क्वेसन प्रश्न उठाउनु भयो, त्यसको जवाफ उहाँले दिने कुरा हो।
सामन्ती भन्नेसम्म भ्याउनु भयो उहाँले,
भोलि
जाल झेल गर्ने षड्यन्त्रकारी पनि भन्नुभयो उहाँले, धेरै खालका कुरा भन्नुभयो उहाँले।
अब होइन, उहाँले धेरै भन्नुभएको छ र मेरो बुझाइमा के भन्दाखेरि यो चाहिँ जुन महाधिवेशन हामी जाँदैछौँ, महाधिवेशन अगाडि बाहिर सार्वजनिक रूपमा जसरी उहाँले बोल्नुभयो यो यति शोभनीय कुरा होइन। यो
अब के छ, प्रचण्डले यसमा अझै पनि धैर्यता नै राख्नुहुन्छ कि यसमा पार्टीले अब कुनै कदम उठाउँछ जनार्दनको बारेमा तपाईँको विचारमा नि?
अब दुईटा हुन्छ यसमा। एउटा चाहिँ अब धैर्यतापूर्वक जाने कुरा पनि हुन्छ, अर्को अलिकति नसिहत दिएर जाने कुरा हुन्छ। पार्टी सङ्गठन भनेपछि एउटा त्यसको नर्म्स हुन्छ नि, नर्म्समा त बस्नु पर्यो नि। आज प्रचण्डलाई एकजनाले बेसमारी गाली गर्ने, अनि जसले प्रचण्डलाई गाली गरिरहनु भएको छ भोलि उहाँले पनि अर्कोले पनि त्यसै गरी गाली गर्ने भने कहाँ जान्छ?
कम्युनिस्ट पार्टी अराजकता त होइन नि, अराजकको टिम त होइन नि। कम्युनिस्ट पार्टीमा निश्चित मापदण्ड हुन्छ, नर्म्स हुन्छ, यसको चाहिँ लेनिनवादी सङ्गठनको सिद्धान्त भन्छौँ हामी, अनुशासन हुन्छ, सबै कुरो हुन्छ नि त। र अनुशासनभन्दा बाहिर जाने कुरा भइसकेपछि पार्टीले थोरै चाहिँ अब एक्सन त लिने कुरा भइहाल्छ नि, त्यो स्वाभाविक।
अब तपाईँले पार्टीले एक्सन लिन्छ भन्दै गर्दा नि जनार्दन त्यस पछाडि जनार्दनले पनि एउटा खालको निर्णय लिनु होला, यसले त माओवादीलाई फेरि विभाजनतिर नै अगाडि बढाउँछ होइन यो गतिविधिले?
यस्तो छ, अब जनार्दन कमरेडले यति चाँडै नै अब पार्टीले स्टेप लियो भने र त्यो लिँदैमा उहाँले नयाँ ढङ्गले पार्टी बनाएर पार्टी फुटाएर जानुहुन्छ भन्ने मलाई लाग्दैन। किनकि माओवादी आन्दोलन 63 पछाडि यहाँसम्म आउँदा धेरै टुक्राहरू भए र तिनीहरू कसैले पनि औचित्य पुष्टि गर्न सकेनन्। किरण कमरेडले कार्यदिशामा चाहिँ डिबेट राख्नुभयो, अब बाबुराम अर्कै ढङ्गले जानुभयो, अरू सानसाना पनि गए र आजसम्म त्यो पुष्टि हुन सकेन, औचित्य पुष्ट हुन सकेन। र अबको फुटमा पनि के भने औचित्य पुष्टि हुन सक्दैन, त्यो भएर फुटाउनु हुन्न, नम्बर एक कुरा। नम्बर दुई कुरा, अब यो पार्टी यहाँसम्म ल्याउनको लागि यत्रो योगदान त प्रभाकरको पनि भएको छ नि, जनार्दनले पनि गर्नुभएको छ नि। बरु के हो भन्दाखेरि यीभित्र छलफल, बहस, अन्तर्क्रियाको माध्यमबाट पार्टीलाई शुद्धिकरण गर्ने कुराहरू नै मुख्य कुरा हो नि, होइन? तर जहाँसम्म उहाँले बोलिहाल्नुभयो, बोलिसकेपछि यी विषयवस्तुहरूमा यिनलाई कसरी यो बोलेका विषयवस्तुहरूलाई सार्वजनिक भएका अभिव्यक्तिहरूलाई कसरी ह्यान्डल गर्ने, यसलाई कसरी सेटल गर्ने भन्ने कुरो अब स्थायी कमिटीको बैठक बस्छ। स्थायी कमिटीको बैठकले नै यसको निराकरण गरेर अगाडि बढ्छ।
त्यो एउटा पाटो यो हो। तर जनार्दनले यही बेला यसरी यो विषय किन उठाए भन्ने पनि धेरैको चर्चा छ। किनभने अब एमाले भित्र पनि अन्तर्कलह, अन्तर्सङ्घर्ष तीव्र रूपमा बढेको स्थिति छ, काङ्ग्रेसमा पनि त्यही स्थिति छ। बागमती प्रदेशको त मन्त्री परिषदमै के हो भन्ने स्थिति आयो। अब अहिले काङ्ग्रेसको त्यो हदसम्मको विवाद छ, राप्रपा भरे हो कि भोलि हो विभाजनको स्थिति भन्ने छ। अब यही दशा माओवादीमा पनि देखिँदा यहाँ काहीँ न काहीँ कुनै न कुनै सेन्टरले एकैसाथ काम गरिरहेको छ, खेलिरहेको छ, त्यसको रियाक्सन हो यो भनेर अड्कलबाजीहरू पनि भएका छन्। यसमा के भन्नुहुन्छ तपाईँ?
मेरो पनि यसमा सरस्वती बुझाइ के हो भन्दाखेरि अब माओवादी बाहेकको कुरा गर्दाखेरि चाहिँ भूराजनीतिको प्रभाव र बदलावको कारणले यो भइरहेको छ। शक्ति केन्द्रको टकराव पनि भइरहेको छ। जस्तै विद्या भण्डारीले एक्सन लिनुभयो, उहाँको चाहिँ अन्तर्वार्तामा के थियो भने म नेकपा एमालेको अध्यक्ष भएँ भने म अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि मिलाउँछु, होइन, त्यसपछि देशभित्र भएको समस्या पनि म मिलाउँछु र आत्मनिर्भर अर्थतन्त्रलाई विकास गर्छु भनेर उहाँले जुन भन्नुभयो, यसबाट के देखिन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउँछु भनेको के हो भनेपछि के देखिन्छ भन्दाखेरि भूराजनीतिमा आएको बदलावकै कारणले हो। अब काङ्ग्रेसभित्र पनि अब बारम्बार छलफलहरू भइरहेको छ, त्यहाँभित्र नि ठुलो म चाहिँ लडाइँ सङ्घर्ष देख्छु। त्यसको प्रतिबिम्बको रूपमा चाहिँ बागमती प्रदेशको सरकार मुख्यमन्त्रीको विरुद्धमा 4 जना मन्त्रीले राजीनामा दिने जुन किसिमको भयो, यो के हो भन्दाखेरि यो सबै खेलोमेसो चाहिँ भूराजनीतिमा आएको बदलाव, शक्ति केन्द्रमा देखिएको चलखेल र शक्ति सङ्घर्षको कारणले यो अहिले भइरहेको छ। जस्तै
अनि त्यसले माओवादीलाई चाहिँ किन प्रभावित गर्दैन? माओवादीलाई चाहिँ किन अलग गर्नुपर्ने यो खेलोमेलोबाट?
यो किनभने माओवादी केन्द्र सबै अन्तर्राष्ट्रिय शक्तिहरूसँग ठिकै सम्बन्ध पनि छ र कसैको पपेटो हुँदा पनि होइन।
तर अब नेता विशेष पार्टी त होला, समग्र पार्टीको पोजिसन त्यो होला, तर नेता विशेष कुरा गर्दाखेरि अब जनार्दन शर्माजीमाथि पनि गम्भीर किसिमका आरोप छन्। हिजो वर्षमानजीमाथि पनि एउटा परस्त भएको आरोप लाग्थ्यो। प्रचण्डजी आफ्नो अडानमा हुनुहुन्न, जुन घाटको पनि पानी खाने भन्ने खालको आरोप उहाँलाई पनि छ। त्यही अस्थिर चरित्रले गर्दा उहाँ आज तीन बल्ड्याङ खानुभयो भन्नेहरू पनि छन्। आजको सरकार बन्नुको प्रमुख कारण नै प्रचण्डको अस्थिरता हो भन्ने आरोप पनि छ। आजको जे स्थिति छ यसको दोष ओली जे भोग्नु परेको छ देशले, यो भोग्नु परेको कारण चाहिँ प्रचण्ड हो भन्ने कोणबाट पनि केही सचेत पङ्क्तिले यो प्रश्न उठाइराखेका छन् प्रचण्डमाथि। अब जनार्दनजीलाई सिधासिधी वेस्टर्न फोर्ससँग जोडेर, शक्ति केन्द्रसँग जोडेर मानिसहरूले हेरिरहेका छन्। यो व्यक्ति विशेष संलग्नता र ढल्किने भन्ने कुरा, शक्ति केन्द्रतिर ढल्किने भन्ने कुरा माओवादीमा पनि त अछुतो त देखिएन नि कृष्णजी।
यस्तो छ, जहाँसम्म मेरो पार्टीको, हाम्रो पार्टीको अध्यक्षको कुरा जुन घाटको पनि पानी खाने अस्थिर राजनीति भन्ने छ, त्यो बिल्कुल होइन। अब मान्छेलाई हेर्दाखेरि त्यो परिरहेको छ, कहिले काङ्ग्रेससँग गठबन्धन, कहिले एमालेसँग गठबन्धन, यो जुन भइरहेको छ यो कारणले भनेको हो जस्तो लाग्छ। तर यसको यथार्थ कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो अध्यक्ष जुनसुकै राष्ट्रको पनि ती राष्ट्र शक्ति राष्ट्रहरूले भनेको उहाँले मान्नुहुन्न, होइन, मान्नुभएको छैन। तपाईँले देख्नुहुन्छ नि,
तर अब भारतीय हिजो भूमिका निर्वाह गरेका मान्छेहरू त खुलेआम प्रचण्डले यसो गरे भनिराखेका छन्।
होइन? मान्छेले के भन्छ भन्ने कुरो त्यो मुख्य कुरो होइन, होइन? म पत्याउँदैन। किन पत्याउँदैन भन्दा म यो पार्टीको केन्द्रीय समितिको सदस्य हो। म केन्द्रीय समितिको सदस्यको नाताले कसले के बोल्यो भन्ने आधारमा होइन कि तथ्यको आधारमा बोल्नुपर्ने हुन्छ। र यदि हाम्रो पार्टी सचेततापूर्वक लागेको थिएन भनेदेखि स्थिति कहाँ पुग्थ्यो भन्नुहोस् त, होइन? कहिले अब अन्तर्राष्ट्रिय कुटनीतिमा कहिले कसलाई हान्या छ, कहिले कसलाई हान्या छ, कहिले कसलाई हान्या छ, यो त चाहिँ देउबा ओली नै हो नि। जस्तै उदाहरणको लागि युक्रेन र रसियाको युद्धमा युक्रेनको पक्षमा बोल्नेको देउबा, होइन? त्यसपछि गएर यतातिर आएर चाहिँ अब सूच्य नक्साको कुरामा बेसमारी चाहिँ राष्ट्रवादी हो नि, अनि भित्रभित्र किताब छपाउन नदिनेको केपी ओली। प्रचण्डको तपाईँ कहीँ देख्नुहुन्छ त्यस्तो? त्यस कारणले उहाँको सन्तुलित कुटनीति हो कि नेपालमा के हो भन्दाखेरि जसले सन्तुलित कुटनीति कायम गर्छ, राख्छ, उसलाई चाहिँ के भने अस्थिरताको चाहिँ ऊ न्यारेटिभ बनाउने के भाष्य निर्माण गर्ने काम भएको छ, त्यो बिल्कुल गलत छ, त्यो होइन। वास्तवमा के भन्दाखेरि उहाँले कुनै घाटको पानी खानुभएको होइन, उहाँले चाहिँ सन्तुलित कुटनीति कायम गर्नुभएको हो।
ठिक छ, प्रचण्डको हकमा त्यो हो, त्यसकारण उहाँलाई अस्थिरताको आरोप लागेको पनि छ। त्यो तपाईँको एउटा तर्क ठिकै पनि देखिन्छ, किन उहाँ यसैलाई डाइनामिक भन्ने व्याख्या पनि गर्न सक्नुहुन्छ, उहाँको पोलिटिकल व्याख्या पनि त्यही खालको छ प्रचण्डजीको। त्यो एउटा उहाँमा एउटा खुबी छ, यो परिस्थिति ल्याउन कसैलाई मन परे पनि नपरे पनि प्रचण्ड एउटा लिडर हो भन्ने कुरा त इतिहासले स्थापित गरेको छ। तर जनार्दन लगायतका नेताहरूको हकमा परस्त शक्ति केन्द्र परस्त या शक्ति केन्द्रको इन्ट्रेस्टमा भन्ने खालको आरोप उहाँहरूमाथि जो लागिरहेको छ, तपाईँले पनि सुन्नुभएको होला। सार्वजनिक रूपमा केही सार्वजनिक मान्छेहरूले बोलेका पनि छन् यी विषयहरू। यसमा के भन्नुहुन्छ यो माओवादी नेतृत्वका अरू अरू नेताहरूको प्रसङ्गमा जुन यो लाग्ने गरेको छन्?
मलाई यस्तो लाग्छ, अब हाम्रो पार्टीभित्र पनि थोरै अराजकता बढेको छ, अस्थिरता पनि बढेको छ र विश्वासको सङ्कट पैदा भएको छ, होइन? यो स्वाभाविक प्रक्रिया हो, यो स्वाभाविक कुरा चाहिँ यो भइरहेको कुरो हो, होइन? यस्तो हुनुहुन्न थियो, भयो। र जहाँसम्म अब अमुक नेताहरूको नाम जोडिएर शक्ति केन्द्रसँग जोडिएको भन्ने छ, र यो कुरामा चाहिँ के भन्दा थोरै तरङ्ग भाइब्रेट पैदा त भएको छ, यो चाहिँ भूराजनीतिको प्रभावले, यसको चाहिँ असन्तुलनले। तर जहाँसम्म मेरो पार्टीको उपमहासचिव जनार्दन शर्मा प्रभाकर चाहिँ वेस्टर्नबाट परिचालित भन्ने कुरामा त्यो चाहिँ मसँग ढल्किनु भएको भन्ने कुरामा म चाहिँ कन्भिन्स छैन, त्यो सूचना मसँग छैन।
परिचालित भन्दा पनि त्यतापट्टि ढल्किनुहुन्छ, त्यो इन्ट्रेस्टमा काम गर्नुहुन्छ उहाँ भन्ने आरोप छ उहाँलाई।
यदि त्यो म त्यसमा कन्भिन्स हुने र त्यो सूचना मसँग हुने हो भने म चाहिँ यस्तो मान्छे हो, के हो उपमहासचिव कमरेड तपाईँको त यो आउँछ नि, कि तपाईँ रूपान्तरण हुनुहोस् कि चाहिँ अब यसरी चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ भनेर भन्ने खालको मान्छे हो। यो कुरा मसँग सूचना पनि छैन र म कन्भिन्स पनि छैन।
ठिक छ कृष्णजी, यो एउटा पाटो हो।
हजुर,
अब आफ्नो घरभित्र यति धेरै असन्तुष्टि र फरक मतहरू उठेका छन् माओवादीभित्र, त्यसलाई व्यवस्थापन गर्नुको सट्टा एमालेको घरको झगडामा हात हाल्ने काममा माओवादी नेतृत्व अग्रसर भयो भन्ने आरोप पनि छ। विद्या भण्डारीलाई किन यस्तो गरियो, यो चाहिँ गम्भीर कुरा हो भन्दै प्रचण्डले लगायत नेताहरूले बोलेको सार्वजनिक रूपमा बोलेपछि यो आफ्नै घर सम्हाल्नु उपयुक्त हुन्छ, यो अर्का घरमा किन झगडामा पस्ने माओवादी नेतृत्वले भन्ने खालको आलोचना पनि सँगसँगै भएको छ। यो विद्या भण्डारीले उठाएको कदमलाई तपाईँ कसरी लिनुहुन्छ? एमाले भित्रको अन्तर्कलहलाई एउटा माओवादी नेता हुनुको नाताले तपाईँले कसरी हेर्नु भएको छ? र प्रचण्डजीले यो अर्काका घरमा उचाल पछार किन गर्नुहुन्छ, यस्तो अभिव्यक्ति किन दिनुभयो भन्ने खालको अहिले जिज्ञासा पनि उठेको छ।
यो प्रश्नमा पहिलो कुरा माओवादी केन्द्र भित्र जुन किसिमको केही समस्याहरू देखिया छन् त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न माओवादी नेता कार्यकर्ता चाहिँ सक्षम छ। त्यो हामी कहाँबाट हल गर्छौँ भन्दा मिटिङ, छलफल र महाधिवेशनबाट हामी हल गर्छौँ, नम्बर एक कुरा। नम्बर दुई कुरा, जहाँसम्म विद्या भण्डारीलाई उचाल्ने पछार्ने अन्याय भयो भन्ने कुरा छ, अब दुईचोटि राष्ट्रपति भइसक्नुभएको, महामहिम राष्ट्रपति भइसक्नुभएको विद्या भण्डारीलाई माओवादीले अथवा अरू कसैले उचाल्नुपर्ने वा अरू कसैको चाहिँ उक्साहटमा उहाँ लाग्नुपर्ने भन्ने कुरा होइन। तर युनिभर्सल ट्रुथ के हो भने, सार्वभौमिक कुरा के हो भन्दाखेरि चाहिँ अब विद्या भण्डारीसँग म राजनीति गर्छु भन्ने चाहिँ उहाँसँग अधिकार छ। यो काहीँ नभएको होइन, यो विश्वमा धेरै ठाउँ भएको छ। चाइनामा पनि भएको छ यस्तो, यो रसियामा पनि भएको छ। राजतन्त्रकै कुरा गर्नुहुन्छ नि, कम्बोडियाको चाहिँ अब नर्दुक सियानुकै कुराहरू भएको छ। यो धेरै ठाउँमा दृष्टान्त हामी दिन सकिन्छ। राष्ट्र प्रमुख पनि राजनीतिमा आउन मिल्छ, आउने कुरा होइन। त्यो मानवीय संवेदनाको कुरामा, त्यो मानवीय दृष्टिकोणको कुरामा उहाँलाई चाहिँ त्यो कुरा ठिक हो भन्नेको कुरा हो। र जहाँसम्म अब उहाँले राजनीतिमा आउँछु भन्दाखेरि नेकपा एमाले विशेष गरी केपी ओली गुटले के गर्यो भन्दाखेरि मध्यरातमा उहाँलाई चाहिँ राजनीतिमा आउन हुँदैन भन्ने मिल्यो नि। यो नै हो नि सामन्तवाद भनेको त, यो नै हो नि नोकरशाही कार्यशैली भनेको, यो नै हो नि निरङ्कुशता भनेको, होइन? त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि स्वाभाविक रूपमा मानवीय रूपमा चाहिँ अब हाम्रो पार्टीको नेता र हामीहरूले पनि त्यो चाहिँ अन्याय गर्नु हुँदैन थियो भन्ने हो। किनभने हामी कम्युनिस्टहरू त उच्च जनवादको अभ्यास गर्ने हो नि। माओवादीले हेर्नुहोस् त, नन्दकिशोर पुन पासाङलाई चाहिँ तुरुन्त चाहिँ उपराष्ट्रपतिमा स्वीकारे। किन भन्दाखेरि यहाँभित्र लोभ लालच ईर्ष्या थिएन। अब एमालेभित्र किन त्यस्तो भयो भन्दाखेरि ओलीका त धेरै फ्रडहरू छन्, धेरै फ्रडहरू छन् ओलीका। भोलि चाहिँ पार्टी नेतृत्व आफूबाट गुम्यो भने वा यो अब राजनीतिक सत्ताबाट आफू गुमियो भने यी सम्पूर्ण जति पनि गल्ती कमजोरी अपराधहरू भएको छ त्यसमा चाहिँ म जेल पर्छु, फस्छु, सकिन्छु भन्ने आधार र कोणबाट छ। र जहाँसम्म विद्यादेवी भण्डारीलाई उचालेको कुरा छ यो सत्यता होइन, किनभने उहाँको आफ्नै लिगेसी छ। लामो चाहिँ विद्यार्थी आन्दोलन हुँदै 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 एमालेको उपाध्यक्ष हुँदै रक्षा मन्त्री हुँदै यहाँ पुग्नु भएको छ नि त उहाँ, होइन? त्यस कारणले उहाँ हिजो अस्ति चाहिँ केटाकेटीसँग हल्ला गर्दै, होइन, चाहिँ गीत गाउँदै के गर्दै आएको मान्छे होइन, लामो लिगेसी बोकेर मदन भण्डारीको लिगेसी बोकेर आएको भएको हुनाले विद्यामाथिको एट्याक होइन कि यो चाहिँ मदन भण्डारीको लिगेसीमाथिको एट्याकको रूपमा चाहिँ बुझेका छौँ हामीले।
यो ठिक छ, यो बुझाइ एउटा बुझाइ हो। तर अर्को बुझाइ के छ भने यो चाहिँ मिलीभगतमै हो।
हजुर,
ओलीजी र विद्याजीको मिलिजुलीमै यो एउटा प्रोपोगन्डा रचिएको हो। किनभने यसका पछाडि भारत भ्रमणको एउटा स्वार्थ छ, अर्को चाहिँ विद्यालाई नै पार्टीको नेतृत्व सुम्पिने ओलीजीको पुरानो चाहना हो, त्यो पनि छ। किनभने पार्टीभित्र प्रतिस्पर्धामा आउने अरूलाई किनारा लगाउनु पर्ने बाध्यता पनि छ। त्यसकारणले यो मिलेरै गरिएको प्रोपोगन्डा हो। यसबाट खास ध्रुवीकरणको स्थिति हुन सक्दैन भन्ने खालको तर्क गर्नेहरू पनि छन्। यो तर्कमा कतिको दम देख्नुहुन्छ तपाईँ?
यो तर्कमा दम पनि छैन र यसको तुक पनि छैन। कुन मानेमा भन्दाखेरि यो लेभलको लडाइँमा पुगिसकेका छ। केपी ओलीले भन्न बाँकी केही राख्नु भएको थिएन, छैन।
छैन।
मदन भण्डारीको चारवटा बुढी, होइन, सहकारी ठगदेखि जुन आरोप लगाउनु भएको छ नि केपी ओलीले, त्यस कारणले यो सही छैन।
चारवटा बुढी अनि सहकारी ठगदेखि लिएर
अनि मदन भण्डारीको छोरी उषा किरणले जुन स्ट्याटस लेख्नु भएको छ, होइन, जसरी चाहिँ अब हामीलाई पनि के गरिँदैछ भन्दा यो चाहिँ कम्युनिस्ट पार्टीप्रति एमालेप्रति चाहिँ सहानुभूति राख्नुपर्ने, नैतिक समर्थन गरिरहनु पर्ने बाट हामीलाई धेरै पर पुर्याउन खोजिँदैछ भन्ने जुन आरोप लगाउनु भएको छ। अरू कुरा विद्या भण्डारीले राष्ट्रिय शक्ति सन्तुलनको कुरा गर्नुभएको छ, होइन, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कुरा गर्नुभएको छ। र सँगसँगै उहाँले केपी ओलीलाई राजतन्त्र र गणतन्त्र छुट्याउन नसक्ने, अझ पनि राजतन्त्रमा हुनुहुन्छ भन्ने छ नि। यो सबै चाहिँ अब एक अर्काको आरोप प्रत्यारोपले के देखिन्छ भन्दा यो मिलीभगतमा होइन, यो चाहिँ अब शक्ति सन्तुलनमा आएको फेरबदलको कारणले हो, नम्बर एक। नम्बर दुई, अब केपी ओलीजी जतिखेर जे पनि गर्न सक्नुहुन्छ कि उहाँले, र उहाँलाई भारत भ्रमणमा हुन्छ हुँदैन म अहिले पनि भन्न सक्दैन। तर के भन्दाखेरि भारतीयहरूको नि बाध्यता छ। अहिले यो दक्षिण एसियामा राजनीति घटनाक्रम, राजनीतिक रङ्गमञ्चमा चाहिँ भारत क्राइसिसमा छ।
मेरो रिडिङमा, मेरो बुझाइमा ऊ क्राइसिसमा छ। किन भन्दाखेरि उसले कुनै बोल्ड डिसिजन पनि गर्न सकेको छैन, मध्यमार्गी रोल खेलिरहेको छ। जस्तै तपाईँ युक्रेनकै कुरा पनि गर्न सक्नुहुन्छ होइन, त्यस्तै गरी गएर इरान र चाहिँ इजरायलको कुरामा पनि, इजरायल र हमासको कुरामा पनि, यो सबैले के छ भन्दाखेरि भारत कतै न कतै चाहिँ क्राइसिसमा परेको छ, समस्यामा छ। र अहिले उसले भारत यो केपी ओलीलाई बोलाउनुको पछाडिको अर्को अन्तर्य पनि हुनसक्छ होइन। केपी ओली भनेको लेफ्ट हो होइन, भोलि चाहिँ यसले अब चीन पनि लेफ्ट भएको हुनाले जे पनि सम्झौता गर्न सक्छ भन्ने उनीहरूलाई सोख हो। तर केपी ओली कम्युनिस्ट पनि होइनन्, उनले कम्युनिस्ट राज्यसँग देशहरूसँग सहकार्य गर्न पनि सक्दैनन्। र अहिले यो सरकार भनेको बिचौलियाले बनाइदिएको, विशेष त पश्चिमाले बनाइदिएको सरकार भएको हुनाले चाहिँ केपी ओली र विद्या भण्डारीको सहमति र सहकार्यमा यो भएको हो भन्ने कुरामा चाहिँ म विश्वस्त छैन।
अब के देख्नुहुन्छ यतिन्जेल पछि, यतिन्जेलको छटपटीपछि, यति लामो छटपटीपछि बल्ल ओलीजीको भारत भ्रमण हुने निश्चित जस्तो भएको छ। अहिलेको समाचार हेर्दा अब उहाँको हुन्छ हुँदैन त भएपछि मात्रै थाहा हुन्छ, तर अहिलेको चर्चा हेर्दा उहाँको भ्रमण हुँदैछ भन्ने कुरा लगभग निश्चित जस्तो चर्चा छ। यतिका समयपछि बल्ल यही अवस्थामा भारतले किन ओलीलाई निमन्त्रणा दिइराखेको छ भन्ने कुरा एउटा कुरा भयो। हुन त अब यो नेपाल देशको कुरा पनि भयो प्रधानमन्त्री भइसकेपछि, तर अब ओलीजीको आफ्नै प्रवृत्ति र शैली हेर्दाखेरि चाहिँ ओलीजीलाई किन बोलाए भन्नु पर्ने र बहस गर्नुपर्ने स्थिति छ। बताइदिनुहोस् त, यही बेला हाम्रा प्रधानमन्त्रीको भारत भ्रमणमा निमन्त्रणा आउनु के हुन सक्छ?
एउटा यस्तो छ, भारतको चाहिँ आफ्नो छिमेकी राष्ट्रहरू कुनैसँग पनि राम्रो छैन अहिले, सबैसँग चाहिँ अन्तर्विरोध छ। त्यो भएको हुनाले एउटा चाहिँ नेपालसँग अलिकति सम्बन्ध सुदृढ गर्न खोजेको हुनसक्छ। दोस्रो कुरा भयो यो चाहिँ यो सामरिक महत्त्वको पनि हो देश होइन, सामरिक महत्त्वको कारणले पनि नेपालसँग उसको सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। सामरिक महत्त्व भन्नाले खुल्ला सिमाना छ भारत नेपाल, यहाँबाट हुने हरेक चाहिँ अनेकन कुराहरू भारतीयहरूले सोचिरहेका छन्। दोस्रो कुरा। तेस्रो कुरा भारतले पनि अलिकति असुरक्षित गरिरहेको छ। र चौथो कुरा चाहिँ अब यसले कम्युनिस्ट राष्ट्रहरूसँग कुनै पनि केही खालको गम्भीर खालको सम्झौता, रणनीतिक महत्त्व राख्ने चाहिँ सम्झौता गर्छ कि भनेर सन्तुलन कायम गर्नको लागि पनि हो। र पाँचौँ कुरा अब जुन यहाँ सत्ता समीकरणको कुरा पनि आइरहेको छ, काङ्ग्रेसभित्रको समस्या चाहिँ एमालेभित्रको समस्या, राप्रपाभित्रको समस्या, अन्य अन्य चाहिँ पार्टीहरूको भित्रको नि समस्या, यो समस्या देखिसकेपछि कुनै एउटा नयाँ समीकरणतिर जाँदैछ, त्यसलाई रोक्नको निम्ति पनि हुनसक्छ। यी कारणहरूले चाहिँ उहाँको चाहिँ अब भारत भ्रमण हो कि त्यतातिर चाहिँ भारतले खेल्न लागिरहेको हो कि भन्ने मलाई लाग्छ।
अब वाम ध्रुवीकरणको कुरा उठेको छ, विद्या भण्डारीले पनि यस्तै आशयको अभिव्यक्ति दिइराख्नु भएको छ, प्रचण्डजीको पनि यही खालको अभिव्यक्ति छ, झलनाथजीको पनि करिब करिब यस्तै खालको आवाज भनाइ आइराखेको छ। तर अब दलहरूको आन्तरिक कलह, कम्युनिस्ट पार्टीहरूको स्थिति हेर्दाखेरि चाहिँ थप विभाजन हो कि भन्नेतर्फ बाहिर बहस गर्नुपर्ने स्थिति छ। यो यस्तो खालको जटिल अवस्थाभित्र यो ध्रुवीकरणको कुरा जस्तो पार्टीहरू, वामपन्थी शक्तिहरू एक बन्ने कुरा कतिको सम्भव होला भन्ने छ र विशेष गरी पूर्व माओवादीहरू एक हुने कुरा झन् कति सम्भव होला भन्ने खालका बहसहरू पनि सँगसँगै आएका छन्। यो एकता गर्ने, एक हुने भन्ने कुराले धेरै खालका बहसहरू उठाएको छ। हुन त अब यही अभिव्यक्ति धेरै पछि आएर बाबुरामजीले पनि अब पूर्व माओवादी मिल्नुपर्छ भनिराख्नु भएको छ, हिजो माओवादीको औचित्यै छैन भन्नेहरू पनि यसो भन्न थालेको स्थिति पनि छ। अब माओवादीभित्रै भएकाहरूले आफ्नै नेतृत्वलाई अनेक थोक भनिराखेको स्थिति पनि छ। अब फुटेर गएकाहरू जुट्ने खालको मनस्थितिमा पनि पुगिसकेका छन् भन्ने देखिँदैन। तर पनि यो एक हुने भन्ने कुरा चाहिँ कुन कोणबाट आइराखेको हो भन्ने कुरा अलिकति राखिदिनुहोस् न। फेरि अर्को चिज, हिजो मात्रै प्रचण्डजीले फेरि अब सम्भव छैन, वाम शक्तिहरू सबै एक ठाउँ आउने सम्भव छैन, एमालेसँग गरेको एकता मै हो सूत्रधार, तर यस्तो भयो भन्दै हुनुहुन्थ्यो। फेरि उहाँ अलिकति निराशाको अभिव्यक्ति पनि दिनुभएको हो कि भन्ने पनि छ। यो फुट्ने र जुट्ने प्रक्रियामा एकता, नेपालमा वाम शक्तिहरूको एकताको बहस जहिले जसरी हुने गर्छ, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ र अब सम्भावनाहरू के छन्? एक ठाउँ हुने सम्भावनाहरू, पूर्व माओवादीहरू एक ठाउँ हुने सम्भावना कति छ र अन्य कम्युनिस्ट घटकहरू एक ठाउँ हुने सम्भावना कति छ?
यसलाई यसरी हेरौँ न, मलाई के लाग्छ भने यो भू राजनीतिमा आएको बदलाव र परिस्थितिले गर्दा अब यथास्थितिमा केही पनि चिज रहने देख्दिनँ म। यो चाहिँ यथास्थितिबाट क्रमभङ्गतामा जान्छ हैन। त्यही भएर यो काङ्ग्रेस एमाले र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको चाहिँ विवाद र केपी ओलीको अब भारत भ्रमण, यसलाई यसरी हेर्नुपर्छ भन्ने लाग्छ। र जहाँसम्म अब माओवादीभित्रको पूर्व माओवादीहरूको कुरा छ, पूर्व माओवादी यो व्यवस्था रहन्जेल र प्रचण्ड रहन्जेल के हो भन्दाखेरि यो घुम्ने प्रचण्डकै वरिपरि हो। किनभने यो व्यवस्थाको चाहिँ मूल सूत्रधार र मूल नेतृत्व भनेको प्रचण्ड नै हो। यो कति सिट के भनेर यतातिर केही नहेर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटै व्यक्ति पनि त्यो संस्थापन हुनसक्छ, त्यतातिर गोलबन्द हुनसक्छ। त्यस कारणले अहिले मेरो पार्टीको अध्यक्ष त्यति निराश हुनुभएको पनि छैन, निराश हुन आवश्यकता पनि छैन। यो त के हो भने निरन्तर छलफलको प्रक्रियाबाट हुने हो। र कम्युनिस्ट पार्टीहरू तपाईँलाई म इमान्दारितापूर्वक भन्छु र माओवादी केन्द्र 63 पछाडि अहिलेसम्म आउँदाखेरि कार्यदिशाको बारेमा, कार्यक्रमको बारेमा छलफल भएर फुटेकै छैन। अब माओवादी केन्द्रको कार्यदिशा के? समाजवादी कार्यदिशा, नेपाली मौलिकताको समाजवादी कार्यदिशा, जो वैज्ञानिक समाजवाद हुँदै जाने र यसलाई उच्चतम रूप वैज्ञानिक समाजवाद भनौँ। अनि किरणहरूको चाहिँ किरण दाईले नेतृत्व गरेको क्रामाको कार्यदिशा के? नौलो जनवादी क्रान्तिबाट समाजवादी क्रान्ति, साम्यवादी व्यवस्थामा जाने। बाबुराम दाईहरूको के? कम्युनिस्टबाटै हुँदैन, के हुन्छ अब चाहिँ अब नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने। अब विप्लवहरूको कुरा पनि के हो भन्दाखेरि क्रान्ति गरेर अगाडि बढ्ने भन्ने कुरा हो। तर आज सबै केमा आइपुग्नु भएको छ भने चुनावी प्रतिस्पर्धामा हो नि। त्यस कारणले के भनेको आजको मुख्य कुरा भनेको अब कार्यदिशा विकास गर्ने हो। त्यो कार्यदिशा विकास गर्ने भनेको समाजवादी कार्यदिशा विकास गरेर जाने हो। त्यसको नेतृत्व कसले गर्छ भन्दा प्रचण्डले गर्नुहुन्छ र हामी महाधिवेशनसम्म जाँदा हामी ऊ चाहिँ अब कार्यदिशा कङ्क्रिट गरेर जान्छौँ। र त्यसो भए नमिलेको कुरा के? नमिलेको कुरा त सङ्गठनमा हो, हैन, जिम्मेवारीमा हो। र मुख्य कुरो सङ्गठन होइन, मुख्य कुरो विचार र दृष्टिकोण हो, कार्यदिशा हो, कार्यक्रम हो, हैन। त्यस कारणले चाहिँ पूर्व माओवादीहरू एक ठाउँमा आउन आवश्यक छ, एक ठाउँमा आएरै जानुपर्छ, किनकि यो जुन उपलब्धि छ यो उपलब्धिको रक्षा गर्नको लागि। यदि यो आएको उपलब्धि चाहिँ सिद्ध्याउने भए त केही छैन, हैन। फेरि अर्को कुरा के छ भन्दाखेरि हामी पनि कम्युनिस्ट आन्दोलनमा लामो समय लागेका छौँ नि, माओवादी जनयुद्धमा डे वानदेखि हामी सरेका छौँ नि। जति बेला हाम्रो जुङ्गाको रेखी बसेको थियो र निलो जुङ्गा थियो, के अरे कैलो जुङ्गा थियो, आज हाम्रा जुङ्गा फुलिसके भनेपछि आजसम्म हामीले लाभको पद त केही ल्याएको छैनौँ नि। र धेरै साथीहरूले त धेरै लाभको पद पनि लिनुभएको छ नि, होइन। त्यो बारेमा चाहिँ छलफल हुनु पर्दैन, त्यो बारेमा चाहिँ अन्तर्क्रिया हुनु पर्दैन, होइन। त्यस कारणले के हो भन्दाखेरि पूर्व माओवादीहरू एक ठाउँमा आउनुपर्छ। यो चाहिँ अरू कुरा के भन्दाखेरि पार्टीमा कहिलेकाहीँ अन्तर्विरोध पनि हुन्छ, अन्तर्सङ्घर्ष पनि हुन्छ, अलिकति थोर बहुत चाहिँ अब गाली गलौज पनि हुन्छ। तर हाम्रो अध्यक्ष यस्तो हुनुहुन्छ, यो सबै पचाएर यसलाई ठिक ढङ्गले उहाँले म्यानेज गर्नुहुन्छ। त्यसको लागि टेकुको रूपमा सहयोग गर्ने हामीहरू पनि छौँ, हामी पनि गर्छौँ। नम्बर एक कुरा। नम्बर दुई कुरा, अब यो वाम ध्रुवीकरणको कुरा छ, वाम एकताको कुरो छ। मलाई लाग्ने विद्यादेवी भण्डारीको पहिलो प्रायोरिटी चाहिँ वाम ध्रुवीकरण हो जस्तो मलाई लाग्दैन, किनभने उहाँको चाहिँ अन्तर्वार्ता, उहाँले बोलेको कुराहरूले उहाँको पहिलो प्रायोरिटी भनेको नेकपा एमालेको अध्यक्ष बन्ने, नेकपा एमालेको अध्यक्ष बन्ने, अनि एमालेलाई सुदृढ गर्ने, अनि अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि मिलाउने र त्यसपछि के गर्ने, वाम ध्रुवीकरणतिर जाने, बृहत कम्युनिस्ट पार्टी बनाउने भन्ने उहाँको के हो भन्दाखेरि उहाँको अहिले मार्गदर्शन हो, उहाँले बोलिरहनु भएको कुरा हामीले बुझ्ने यो कुरा हो। त्यस कारणले के हो भन्दाखेरि यो छलफल बहस छ, छलफल बहस छ, छलफल बहसको माध्यमबाट के हो भन्दाखेरि एउटै बृहत कम्युनिस्ट पार्टी बनाउनुपर्छ र अगाडि बढाउनुपर्छ। के को निम्ति? एउटा राष्ट्रिय स्वाधीनताको निम्ति, दोस्रो आत्मनिर्भर अर्थतन्त्रलाई विकास गर्नको निम्ति, अर्को न्यायलाई अगाडि बढाउनुको लागि। अबको कार्यदिशा कस्तो हुन्छ भन्दा सामाजिक न्याय चाहिँ आत्मनिर्भर अर्थतन्त्र अर्थ प्रणाली सहितको के हुन्छ भने हाम्रो चाहिँ कार्यदिशा हुन्छ, त्यो वैज्ञानिक समाजवाद हुन्छ। त्यस कारणले विचारमा विमर्श गरेर र अर्को कुरा के हो भन्दाखेरि विश्वमा समस्या त आयो नि, आइरहेको छ नि अहिले सबैतिर, सबै राष्ट्रमा। जस्तै अमेरिकाको कुरा गर्नुहोस्, अमेरिकामा समस्या, एलन मस्क र डोनाल्ड ट्रम्पकै बिचमा अन्तर्विरोध। एलन मस्कले चाहिँ अब पार्टी लन्च गर्नुपर्ने अमेरिका पार्टी भनेर, होइन? त्यसपछि अणु परमाणुको चाहिँ यही किसिमको चाहिँ एकदम प्रतिस्पर्धा छ, सारा छ। त्यो कुरा के हो भन्दाखेरि कहिलेकाहीँ सानो देशबाट, सानो देशको नेताहरूबाट नि हुनसक्छ नि, तर हाम्रो देशको के हो भन्दाखेरि त्यसरी जानुभन्दा पनि दास मानसिकताबाट गयो। त्यस कारणले त्यो विश्वलाई चाहिँ आह्वान गर्न सक्ने अहिलेको संस्थापन लिडर भनेको चाहिँ अध्यक्ष कमरेड प्रचण्ड हो। त्यस कारणले हाम्रो अबको कार्यभार के हुन्छ भने आत्मनिर्भर अर्थतन्त्रलाई कसरी विकास गर्ने, रोजगारहरू कसरी निर्माण गर्ने, यो रेमिट्यान्स वर्करहरू उत्पादन गर्ने होइन कि प्रोटेक्टिभ सिटिजन कसरी उत्पादन गर्ने, त्यहाँ लक्षित बहस हाम्रो हुन्छ।
अब जुन खालको तपाईँले विश्लेषण गर्नुभयो, जुन खालको वास्तविकता र अहिलेको परिवेशबारे तपाईँले जस्ता खालका धारणाहरू राख्नुभयो, यो भित्र अहिलेको संविधानका कुरा, प्रणालीका कुरा, निर्वाचन प्रणालीका तरिका, हामीले गरिराखेको अभ्यास, यो पनि बाधक हुन्छ। यो हरेक कुराका लागि यी कुराहरू नै बाधक हुन्छन्। जनतामा जोडिने कुरामा पनि यस्ता कुराहरूले प्रश्न उठाइरहेको छ भन्ने खालका कुराहरू पनि छन्। मुख्यतः संविधान केन्द्रित समस्याहरू, प्रणाली केन्द्रित समस्याहरूले पनि अब पेचिलो स्थिति छ भन्ने तर्क पनि छ र यो पहिला यो सुधार्नु जरुरी छ भन्ने कुराहरू पनि उठिराखेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ र अबको यो सत्ता राजनीति, यो प्रतिपक्ष, यिनीहरू सबैको दायित्व, मुख्य भूमिका, अबको भूमिका के हुनुपर्छ तपाईँको विचारमा?
यसमा यो संविधान संशोधन गर्नुपर्छ भन्नेमा मेरो पनि चाहिँ अब सहमत छ, होइन, मैले पनि भनिरहेको छु। तर के हो भन्दाखेरि यो के को निम्ति भन्दा संविधान संशोधन के को निम्ति भन्दा हाम्रो देशमा गणतन्त्र त आयो, सङ्घीयता त आयो, आज के उसमा प्रदेशमा पुलिस ऐन छ, शैक्षिक ऐन छ, होइन, कुनै ऐन छ? छैन नि। त्यस कारणले के गर्नु पर्यो भन्दा यो चाहिँ उसलाई यो प्रदेशहरूलाई चाहिँ अलिकति सुदृढ गर्नु पर्यो, यसलाई व्यवस्थित गर्नु पर्यो र यसको संरचनामा सुधार गरेर अब अधिकार सम्पन्न गर्नु पर्यो, नम्बर 1। नम्बर 2 के को निम्ति भन्दाखेरि अब हाम्रो निर्वाचन प्रणाली त महँगो छ हेर्नुहोस्। अब चाहिँ मेयर उठ्ने म त उठेको छैन, यति खर्च गरे भन्छन्, अब चाहिँ वडा अध्यक्ष उठ्ने यति खर्च भयो भन्छन्, सांसद उठ्न पनि निम्नतम अब 4-5 करोड खर्च हुन्छ भन्छन्। यो त महँगो पनि निर्वाचन प्रणाली। त्यस कारणले के भन्दाखेरि हामीले निर्वाचन प्रणालीलाई बदल्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। त्यसपछि अर्को कुरा के हो भन्दाखेरि अब शासकीय स्वरूपमा पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानुपर्छ, होइन, त्यसरी चाहिँ जानुपर्छ। र अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि सांसदहरू मन्त्री बन्ने होइन, सांसदहरूले चाहिँ विधायिकाको काम गर्ने, नीति निर्माणको काम गर्ने र मन्त्रीहरू चाहिँ थिङ्क ट्याङ्कहरूबाट जाने, होइन, त्यसरी जानुपर्छ। त्यसरी गयो भने के हुन्छ भने 5 वर्षसम्म चाहिँ त्यो राष्ट्रपतिलाई अब काम गर्न दिने सुविधा हामीले दिनुपर्छ, वातावरण बनाइदिनुपर्छ। यदि उसले त्यहाँ गडबड गर्यो भने फिर्ता बोलाउने अधिकार पनि हामीले राख्नुपर्छ र यसरी चाहिँ यो निर्वाचन प्रणाली र शासकीय स्वरूपको लागि हामीले यो गर्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईँले अब कानुनको कुरा छ, कानुनमा त राजनीति भर्ती केन्द्र भएको छ नि। राजनीति भर्ती केन्द्र भइसकेपछि के हुन्छ भन्दाखेरि उसले त आफ्नो इन्ट्रेस्टमा, आफूलाई जसले बनायो त्यसको इन्ट्रेस्टमा गर्छ नि। त्यस कारणले यो न्यायालयलाई पनि सार्वभौम बनाउनुपर्छ, यो पार्टीबाट गएका मान्छेहरूलाई नियुक्ति गर्ने होइन, दोस्रो कुरा त्यो गर्नुपर्छ। र तेस्रो कुरा भनेको यो चाहिँ अब विज्ञान र प्रविधिमा प्रचुर रूपमा चाहिँ जुन विकास भएको छ नि, त्यसलाई ठिक ढङ्गले हामीले के गर्नुपर्छ भन्दाखेरि सदुपयोग गर्न सक्नुपर्छ। र अर्को कुरा यो चाहिँ पर्यावरणमा आएको जुन समस्या छ नि, यो पर्यावरणमा आएको समस्यालाई पनि के भन्दाखेरि सम्बोधन गर्नुपर्छ र कतिपय निर्वाचन क्षेत्रहरू मिलेका छैनन् तिनलाई पनि मिलाउनुपर्छ। र जहाँसम्म भ्रष्टाचारका कुराहरू छन् नि, भ्रष्टाचारलाई चाहिँ जग्गामा जघन्य अपराधको रूपमा राखेर त्यही किसिमको कानुनी व्यवस्था गर्नुपर्छ। र यसको निम्ति के हो भन्दाखेरि अब कानुन संशोधन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ र यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। त्यो चाहिँ बढाउनुको निम्ति अब त्यसरी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हवस् कृष्णजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै।